नमस्कार, राधे राधे। म ज्योतिष पण्डित चेतन भट्टराई। तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन। सुरु गरौँ श्रावण महिनाको राशिफल। मेष राशिहरूका लागि यो समय प्रतिकूल रहेको छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। खर्चमा वृद्धि एवं मानहानिको सम्भावना रहेको छ। वृष राशिहरूको लागि यो महिना सामान्यतया राम्रो रहेको छ। रोजगारीको अवसर प्राप्त हुने योग छ। धन आर्जनमा वृद्धि होला। वाणीमा राम्रो प्रभाव रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो महिना रोजगारीमा समस्या आउने देखिन्छ। आफ्नो पेसामा विवाद आउला। पारिवारिक एवं मातृपक्ष कमजोर देखिन्छ। कर्कट राशिहरूका लागि यो महिना टाढाको यात्रा रहने योग देखिन्छ। स्थान परिवर्तनको योग रहेको छ। आफन्तसँग कारोबार गर्दाखेरि सोच विचार गरेर मात्र कारोबार गर्नुहोला। सिंह राशि हुनेहरूका लागि यो महिना अनावश्यक खर्चको वृद्धि हुने देखिन्छ। नयाँ काममा लगानी गर्नुपर्ने देखिन्छ। शैक्षिक सफलताको पनि योग देखिन्छ। नयाँ काममा लगानी गर्दा सफलता हुने योग देखिन्छ। समय राम्रै देखिन्छ। आय आर्जन एवं सुख समृद्धि हुने योग देखिन्छ। स्वास्थ्यमा सामान्य समस्या देखिएला। तुला राशिहरूका लागि यस महिना सुख एवं धनमा वृद्धि हुने योग देखिन्छ। शत्रुहरूलाई जित्ने सामर्थ्य रहनेछ। भाग्यमा वृद्धि हुनेछ। यो महिना सामान्यतया राम्रै देखिन्छ। वृश्चिक राशिहरूका लागि वैदेशिक यात्राको योग देखिन्छ। पाप कर्ममा मन जानेछ। मान सम्मानमा हानि होला। सतर्क रहनुहोला। धनु राशिहरूका लागि यो महिना लामो यात्राको योग देखिन्छ। स्वास्थ्यमा अलिक समस्या देखिएला। आर्थिक क्षेत्र अलिक कमजोर रहने देखिन्छ। मनमा चिन्ता बढ्ला। साथीभाइहरूबाट सहयोग मिल्नेछ। मकर राशिहरूका लागि बौद्धिक क्षेत्रको वृद्धि हुनेछ। नयाँ कार्यप्रति अभिरुचि हुने देखिन्छ। स्वास्थ्यमा समस्या एवं खर्चमा वृद्धि हुने योग छ। कुम्भ राशि हुनेहरूका लागि यो महिना धन प्राप्तिको योग छ। आफन्तको सहयोगबाट कार्य सफल हुने योग छ। स्वास्थ्य क्षेत्रमा ध्यान दिनुपर्ने देखिन्छ। मीन राशिहरूका लागि बौद्धिक स्तरमा वृद्धि हुने योग देखिन्छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। धनको कारणले गर्दाखेरि आफन्त या साथीभाइसँग विवाद हुने देखिन्छ। विचार गरेर मात्र कार्य गर्नुहोला। हवस् त, आजको मासिक राशिफल सकिसकेको छ। हाम्रा भिडियोहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनु भने नभुल्नुहोला। अर्को महिनाको राशिफल लिएर म आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। नमस्कार।